Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी माओवादी कम्युनिस्ट पार्टी नेपालका संरक्षक गोपाल किराँतीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पार्टी पनि सिद्धियो, तपाईँ पनि राजनीतिबाट सिद्धिनु भयो,
यो एकता सङ्घर्ष रूपान्तरण भन्ने गरिन्छ। हामी रूपान्तरणको तयारीमा छौँ र हामी सिद्धिएका छैनौँ।
किन सिद्धिनु भएन? आज गोपाल किराँतीलाई खोज्नुपर्छ, कहाँ हुनुहुन्छ भनेर जनताले देख्दैनन्, चिन्दैनन्, किन, के कारणले?
प्रचण्डहरूले माओवादी केन्द्र छोडेर जानुभयो, त्यसपछि तपाईँसँग यहाँ पटक पटक कुरा गरियो, हामीले पुनर्गठन गऱ्यौँ, त्यो पनि सर्वोच्च अदालतले खाइदियो, अपहरण गर्यो, प्रचण्डलाई बुझाइदियो, अनिच्छापूर्वक बिचरा प्रचण्डले बोक्नु परेको छ र नाम लगायतको प्रक्रियामा हामी काम गर्दै आइराखेका छौँ। अहिले भर्खरै माओवादी कम्युनिस्ट पार्टी नेपाल, किनभने सर्वोच्च अदालतको फैसला, निर्वाचन आयोगको चाहिँ अब नाम परिवर्तनको विवरण पेश गर्न निर्णय गरिएको छ। अब हामी अघि बढ्छौँ,
अघि बढ्छौँ। अब गोपाल किराँतीको अस्तित्व नेपाली राजनीतिमा छ, देखाउनुहुन्छ तपाईँ
छ हुनुपर्छ। माओवादी आन्दोलनको विचार, कार्यदिशा र सर्वहारा चरित्रको हिसाबले भन्नुहुन्छ भने मूल प्रतिनिधि हामी हौँ।
कसरी तपाईँ हुनुहुन्छ? आज प्रचण्डको वावा छ जताततै,
अब भर्खरै प्रचण्डहरूले महाधिवेशन गर्नुभयो र त्यो प्रतिवेदन हामीले पढ्यौँ। पढ्दाखेरि हामी भनिरहेका छौँ कि त्यो खाओवादी प्रतिवेदन भएको छ,
प्रचण्डको प्रतिवेदन खाओवादी कसरी जस्टिफाई गर्नुहोस् गोपाल किराँतीजी?
खाओवादी कार्यदिशाको प्रतिवेदन भएको छ। विचारधाराको हिसाबले उहाँले माओवाद त्यागेकै हो, अहिले त अदालती माओवादी हो, उहाँले बोकेर हिँडेको हो र त्यसमा सुधार्नु होला भन्ने हामीले अपेक्षा गरेका थियौँ, सुझाव पनि गरेका थियौँ। कार्यदिशाको हिसाबले चाहिँ नि के भने स्पष्ट समाजवादको कार्यक्रम ल्याउनु होला, ल्याउनुहोस् भनेर हामीले भनेको, त्यो ल्याउनु भएन। र चरित्रको हिसाबले भन्नुहुन्छ भने त्यो गठबन्धनको जो सरकार छ, नेपाली कङ्ग्रेस, यता माधव नेपाल समाजवादी, उता बाबुराम उपेन्द्र र प्रचण्डहरूको एउटै हो। र हामीलाई त के लाग्छ भने चुनावै मात्रै लड्ने, माथिल्लो वर्गको प्रतिनिधित्व गर्ने, सर्वहारा चरित्र छोड्ने भइसकेपछि प्रचण्ड उहाँहरू चारवटाले चाहिँ एउटै पार्टी बनाइदिए, उहाँहरूको कल्याण हुन्छ, हामीलाई पनि सजिलो हुन्छ।
तर प्रचण्डले भन्नुभएको छ म जस्तो क्रान्तिकारी नेपालमा कोही पनि छैन, फेरि पनि यो देशको जनताको लागि काम गर्ने मै हुँ।
भूतकालमा हो, भूतकालमा प्रचण्डको जनयुद्धदेखि गणतन्त्रसम्म, आंशिक समावेशी समानुपातिकरणसम्म उहाँको भूमिका हो। अब यो उहाँहरूको आठौँ महाधिवेशनको प्रतिवेदनले भन्छ भविष्यकालमा प्रचण्ड होइन।
तपाईँले राम्रोसँग पढ्नुभयो होला, प्रचण्डले भन्नुभएको छ अहिले माओवादीलाई सुधार्नको लागि, क्रान्तिकारीपनमा लिएर जानको लागि, जनताको पार्टी बनाउनको लागि यो प्रतिवेदनले काम गर्यो रे।
झुक्याउनको लागि जस्तो हामी कम्युनिस्टहरू के भन्छौँ भनेदेखि चाहिँ दुई खाले समाजवाद, काल्पनिक समाजवाद, वैज्ञानिक समाजवाद। काल्पनिक समाजवाद भनेको पुँजीवाद नै हो र प्रचण्डको प्रतिवेदन वस्तुत काल्पनिक समाजवादी प्रतिवेदन हो। त्यही अर्थमा काङ्ग्रेस, माधव नेपाल, उपेन्द्र, प्रचण्डहरू मिल्दाखेरि बढी धोका हुँदैन, इमान्दारिता व्यक्त गर्ने हुन्छ। हामी त्यो सुझाव गर्छौँ, उहाँलाई पनि हैरान, हामीलाई उहाँले नक्कली माओवादी अहिले खाओवादी भएर हिँड्दाखेरि सक्कली माओवादीलाई चाहिँ हैरान भनेर चाहिँ हामी भनिरहेका छौँ। त्यो के हो भने एउटा बुँदा चाहिँ अब उहाँले आत्मालोचना के के गर्नुभएको छ भूतकालमा, त्यो भविष्यकालको निम्ति होइन
होइन, कमी कमजोरी उहाँले त देखाउनु भएको छ नि त, प्रतिवेदनमा त भन्नुभएको छ नि त, शान्ति प्रक्रियामा मेरो कमी कमजोरी भयो, म चुकी, गल्ती भयो।
भन्नुभएको छ। कमजोरी रह्यो, त्यो त भूतकाल भयो नि त। अहिले प्रचण्डले त्यसो भनेर जनमुक्ति सेनाको पुनर्गठन त हुँदैन। जनमुक्ति सेनाका साथीहरूले जो दुःख पाइरहेको छ त्यो त त्यसको उपचार त हुँदैन। त्यसैले त्यो चाहिँ नि भूतकालको आत्मालोचनालाई हामीले के भनेका छौँ भनेदेखि चाहिँ त्यो पार्टी सुधार गर्न हामी सबै क्रान्तिकारीलाई एक ठाउँमा ध्रुवीकरण गर्नको निम्ति त्यसले अथवा प्रचण्डको प्रतिवेदनले डाक्टरको शल्यक्रिया गर्नु पर्दथ्यो, झारफुकसम्म गरेको छ। झारफुकले क्रान्ति हुँदैन, शल्यक्रिया चाहिन्छ।
तर प्रचण्डले भन्नुभएको छ म अब खुमलटार बस्दिनँ, डेरा सर्छु, सरल जीवनशैली अपनाउँछु।
ठिकै छ। अनि त्यसो गर्नुभयो भने त्यसमा शुभकामनै छ, हाम्रो आपत्ति छैन। तर खुट्टी देख्दा चाल पाइसकिएको छ। प्रचण्ड लगायतका नेताहरूको खुट्टी देखियो। पूर्व मालेलाई जनयुद्धकालको माओवादीले सही टिप्पणी गरिएको थियो कि त्यो निम्न पुँजीवादी भन्दा माथि उठ्न सकेन। प्रचण्ड त्यही हुनुभयो। यो महाधिवेशनमा जो आशा गरेको थियो त्यो पनि त्यही के भनेदेखि तुषारापात गर्नुभयो कि हामी सिद्धान्त हेर्छौँ, विचारधारा हेर्छौँ, कार्यदिशा हेर्छौँ र त्यसको वर्ग चरित्र हेर्छौँ। तिनैवटामा चाहिँ प्रचण्डहरू यो महाधिवेशनबाट खाओवादी बन्न पुग्नुभएको छ।
त्यसो भए अब प्रचण्ड माओवादी होइन, ठ्याक्कै भन्नुहोस्।
बडा हुन सक्दैन, यो देखिँदैन, त्यस्तो त्यस्तो छाँट
माओवादीको मूल प्रवाह प्रचण्ड होइन नेपालको राजनीतिमा, हुन सक्नुहुन्न।
होइन होइन। म मूल प्रतिनिधि हामी हौँ। जस्तो वैद्यहरूले
कसरी तपाईँ मूल प्रतिनिधि हुन्छ गोपालजी? तपाईँसँग जनता छैन, कार्यकर्ता छैन, नेता छैन, एक्लै मूल प्रतिनिधि।
जनता त राणाकालमा सबै राणा जिन्दाबाद भन्ने थिए, पञ्चायतकालमा सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने नारा 30 वर्ष लागेकै हो। त्यसो त होइन रहेछ नि त, कोही बेला कता कोही बेला कता। त त्यसो हुँदाखेरि चाहिँ नि जनता अहिले हामीसँग सङ्गठित हामीले गरेका छैनौँ, पहिलो यो एउटा प्रश्न रह्यो। तर के हो भने विचारधारा, राजनीतिक कार्यदिशा र सर्वहारा वर्गीय चरित्रको दृष्टिले हामी के भन्छौँ भने वैद्य पनि होइन मूल प्रतिनिधि, विप्लवजी पनि होइन, बाबुराम त हुने कुरै छोडेर जानुभयो, प्रचण्ड पनि होइन, हामी हौँ।
बाबुराम किन होइन ठ्याक्कै भन्नुहुन्छ? नेपालको कम्युनिस्ट आन्दोलनमा बाबुरामको भूमिका थियो नि त।
त्यो पनि भूतकाल भयो, वर्तमानमा छैन। मैले भन्न के खोजिरहेको छु भने यो प्रतिवेदनबाट, आठौँ महाधिवेशनको प्रतिवेदनबाट प्रचण्डहरूले माओवाद त्यागेर माओवादी केन्द्र विघटन गरेर ओलीसँग जानु इतिहासकै चाहिँ के भने जघन्य गल्ती थियो भनेर चाहिँ नि कान समातेर उठबस गरेर महाधिवेशन हलमा सार्वजनिक आत्मआलोचना गर्नु पर्दथ्यो। त्यो त गर्नु भएन। त्यसो भने त्यो ठिकै छ भनेर चाहिँ ठिक गरियो। लेखनाथ नेउपानेले प्रश्न उठाएको समाचारहरू हामीले पढ्यौँ। त प्रचण्डले त्यसो गर्नु पर्दथ्यो, किन गर्नु भएन भने सार्वजनिक आत्मआलोचना माओवाद छाडेर गल्ती गरेँ भनेर गरिसकेपछि त म अब गर्ने छैन, छाड्नै छैन भन्नु पर्यो, भन्नुपर्ने हुन्थ्यो। त्यहाँ नयाँ प्रतिबद्धता गर्नु पर्थ्यो। त्यो नयाँ प्रतिबद्धता नगर्नको लागि माओवादी त्यागेकोमा उहाँले आत्मआलोचना गर्नु भएन। त्यसो हुनाले उहाँ माओवादी होइन, उहाँ खाओवादी हो उहाँहरू।
तर तपाईँले हेर्नु भएको छ नेपालको राजनीतिमा क्रान्तिको सूत्रधार त प्रचण्ड हो नि, परिवर्तनको सूत्रधार त प्रचण्ड हो नि, गणतन्त्रको सूत्रधार त प्रचण्ड हो नि,
त्यो त पुष्पला त्यो होइन, त्योभन्दा पहिला त गङ्गालाल भए, लखन थापा भए, तमाम छन् नि।
संहिताको सूत्रधार त प्रचण्ड हो नि, समावेशीको सूत्रधार त प्रचण्ड हो नि।
अझै त्यो पनि त्यो हो, त्यो त इतिहासमा पनि भूतकालमा उहाँ चाहिँ नि के भनेदेखि माओवादी हुनुहुन्थ्यो, हाम्रो नेता हुनुहुन्थ्यो।
त्यो कुरा मान्नुहुन्छ तपाईँ गोपालजी?
त वर्तमानमा जे गर्दै हुनुहुन्छ प्रतिवेदनले भविष्य व्यक्त गर्नुपर्छ, भविष्यकाल व्यक्त गर्नुपर्छ। त्यो प्रतिवेदनको भविष्य खाओवादी चाहिँ नि के भने कार्यदिशामा छ। त्यसो हुनाले चाहिँ नि त्यो खाओवादबाट प्रचण्ड त अब मुक्त हुन सक्नुहुन्न जे जे भने पनि, तर चाहिँ नि त्यहाँभित्रका इमान्दार कार्यकर्ताहरूले गम्भीरतापूर्वक पुनर्विचार गर्नुपर्छ।
त्यसमा अब प्रचण्डको पार्टीको औचित्य छैन माओवादी केन्द्रको?
छैन छैन, किन छैन भन्नु होला भनेदेखि उही उही किसिमको त चल्दैन नि त। हात्ती छाप र चाहिँ के जाति चप्पल हात्ती भने जस्तै उही उही किसिम भन्न खोज्या हो। एमाले त्यस्तै, माधव नेपाल त्यस्तै, अर्को चाहिँ नि समाजवादी काङ्ग्रेस त्यस्तै, त्यो त चल्दैन नि त। पाँचवटा पार्टी मोटामोटी जो संसदमा हुनुहुन्छ, चित्रबहादुर केसीको थोरै छ तर अलिकति फरक भनौँ, उता चाहिँ बिजुक्छेजीको पनि अलिकति फरक भनौँ। त्यो पाँचवटा पार्टी संसदमा जो हुन पुग्नु भएको छ दुईवटा भए हुन्छ। तपाईँको चाहिँ प्रचण्डहरू जो गठबन्धन हो, म फेरि दोहोऱ्याउन चाहन्छु, शेरबहादुर देउवालाई सभापति मानिदिने, माधव नेपाल उपसभापति हुने चाहिँ नि के भने प्रचण्ड महामन्त्री उपसभापति भयो, उता चाहिँ उपेन्द्र यादव चाहिँ त्यो चाहिँ के भनेदेखि बाबु राम्रो भयो। राजनीतिक कार्यक्रममा समाजवाद सम्बन्धी पहिचानको अलिकति मिलाउँदा उहाँहरूको एक ठाउँमा हुन्छ। यो चरित्र एउटै, नारा र मान्छे फरक भएर
त्यसो पाँच दलीय गठबन्धन एक भएर गए हुन्छ, अब पार्टीले त्यसलाई बनाए हुन्छ, शेरबहादुर देउवालाई सभापति बनाउने।
त्यो गठबन्धन मात्रै होइन त बनाइदियौँ, बनाइदिए भयो, बनाइदिए भयो। किन भन्नु होला भने आउने चुनाव बाहेक उहाँहरूलाई केही मतलब छैन कि प्रचण्ड हरेक चुनावमा चाहिँ के भनेदेखि सांसद हुनुपर्ने, किन जसरी पनि सांसद हुनुपर्ने, नहुँदा के हुन्थ्यो? नेपालकै अभ्यास हो कि म नेपाली कङ्ग्रेसको चाहिँ के भनेदेखि नेता हुनाले गणेशमान सिंहलाई बेठिक लाग्थ्यो, तर 46 सालमा गणेशमान सिंह जुन नेता हुनुभयो, प्रधानमन्त्री त त्याग्नु भयो, नेपाली कङ्ग्रेसको सभापति होइन गणेशमान।
सभापति पनि होइन, उपसभापति पनि, केन्द्रीय सदस्य पनि, तर त्यो पार्टीले मानिदियो। गणेशमानले राम्रो सर्वोच्च नेता 46 सालमा उहाँकै चाहिँ के भनेदेखि सर्वोच्च कमान्डमा हामी पनि सडकमा थियौँ, काङ्ग्रेस नभए पनि वामपन्थीहरू पनि परिवर्तन गरियो त 30 वर्षको। त्यसो हुनाले चाहिँ नि उत्तराधिकारी निर्माण र नेतृत्व हस्तान्तरणको गीत प्रचण्ड खुब गाउनुहुन्थ्यो, त्यो पनि गर्नु भएन। मर्ने बेलासम्म चाहिँ अध्यक्ष नछोड्ने, स्टालिन र चाहिँ के भनेदेखि माओको गल्तीले प्रतिक्रान्ति भयो भन्नुहुन्थ्यो, सही हो, उहाँ पनि मर्ने बेलासम्म अध्यक्ष नछोड्ने देखिनुभयो। त्यसो हुनाले त्यो चारवटा पार्टी ओली र उहाँहरू भर्खरै छुटेको हुनाले तपाईँहरू एक ठाउँमा बस्नुहोस् भन्दाखेरि त्यो चाहिँ के भनेदेखि बढी ज्यादती हुन्छ। गठबन्धनको चारवटाले एउटै पार्टी बनाउँदा उहाँहरूलाई पनि सजिलो, किन मनभरि कम्युनिस्ट मन परिरहेको छैन प्रचण्डलाई, माओवाद त त्यागेर हिँडेकै हो त इच्छाले पो चाहिँ के भनेदेखि।
होइन, प्रचण्डले माओवाद त्यागेकै हो र गोपाल किराँतीजी?
अनि ओलीसँग जाँदा के गर्नुभयो, अदालतले बोकाइदिएर नि त माओवाद भन्ने चाहिँ भयो। उहाँहरूले साउनमा केन्द्रीय समितिको बैठकबाट नयाँ विचार र चाहिँ नि के भने क्रान्तिकारी पार्टी भन्नुभयो, अलिकति आशा गरिएको मैले लेख पनि लेखेको थिएँ, त्यसो भए यसो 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 गर्नुपर्छ भनेर, तर उहाँहरूले वास्तै गर्नु भएन। त्यसो हुनाले त्यो छलछामको निम्ति, झारफुकको निम्ति चाहिँ त्यो प्रतिवेदन काम दिन्छ। अब त्यो त्यतिमै सीमित रहने हो भनेदेखि उहाँहरूको हालत आउने निर्वाचनमा हामी त अब विरुद्धमा जान्छौँ, जाँदा हामी उपयोगको नीतिमा छौँ।
होइन, तपाईँले त प्रचण्डको पार्टीमा गएर राजनीति गर्नुपर्छ भनेर धेरैले भनिरहेछ नि त। फेरि माओवादी केन्द्रमा तपाईँको प्रवेश,
अब त्यो मान्छे मात्रै भएर भएन, हामी जुटेर के गर्ने, जस्तो ऋषि धमला र चाहिँ हामी गोपाल किराँती अब अन्तर्वार्ता गर्नु पर्यो, निम्त्याउनु भयो, आइयो, अन्तर्वार्ता हाम्रो उद्देश्य भयो, त्यसपछि हामी छुट्छौँ। त प्रचण्ड लगायतसँग भेला भएर हामीले गर्ने के, ध्रुवीकरण गरौँ भनेर के भनेदेखि आग्रह गर्ने हामी नै हो, तर त्यसलाई पुरै व्यवस्था गरियो। किनभनेदेखि उहाँहरूले वर्ग छोड्नुभयो, मार्क्सवाद छोड्नुभयो, सर्वहारावाद छोड्नुभयो, के भनेदेखि यो सबै छोडिसकेपछि तपाईँको खाओवादी भइसकेपछि खाओवादीसँग मिलेर के गर्ने, हामीलाई पऱ्यो भने त मन्त्री पनि प्रचण्डले खाउन्, के के खानुपर्छ त खाउन्, तर देश जनता र वर्गप्रति हिजो जुन रगत बगाइएको छ त्यसको मूल्य स्थापित गर्नुपर्छ। प्रचण्डले छोड्नुभयो, त्यसमा हाम्रो गम्भीर आपत्ति छ। अब गणतन्त्रवादीसम्म हो, पुँजीवादी गणतन्त्रवादीसम्म प्रचण्ड रहन पर्ने देखिन्छ, रहन सक्ने देखिनुहुन्छ, के भने सर्वहारा वर्गीय कम्युनिस्ट होइन।
त्यसमा अब तपाईँहरू माओवादी केन्द्रमा जाने सम्भावना छैन। प्रचण्डले आह्वान गर्नुभएको छ मोहन वैद्यलाई, तपाईँलाई, विप्लवलाई, बाबुरामलाई, आउनुहोस्, मलाई छोडेर जाने सबै मिलेर जाउँ।
त्यो त विचार, कार्यदिशा र चरित्रले निर्धारण गर्छ। उहाँको विचार, उहाँको कार्यदिशा, उहाँको चरित्र, फेरि पनि म दोहोर्न चाहन्छु, खगेन्द्र सङ्ग्रौलाले पहिला लेख्नुभयो खाओवादी दर्शन, खाओवादी कार्यदिशा, खाओवादी वर्ग चरित्र, त्यहाँ त मिल्न सकिन्न नि त, मिल्ने भन्ने कुरै भएन। त गल्ती हामीले होइन, उहाँले छोडेर जानुभयो। के भनेदेखि चाहिँ माओवाद र माओवादी केन्द्र छोडेर ओलीकोमा हाम फाल्न पुग्नुभयो। मनोगतवादको समस्या थियो, मैले भनेको पनि हो, उहाँ बोल्नु भएन त्यो 74 सालको छलफलमा कि मृगौला रोगी ओली मरिहाल्छ, त्यसपछि म दाइँ गर्छु भन्ने थियो। अब प्रचण्डको दुःखको कारण चाहिँ संसदवादी दलाल पुँजीपति वर्गीय संसदवादी दुःखको कारण चाहिँ खड्ग ओलीको मृगौला चाहिँ नि अब ठिक भएर आयो। त्यस्तो गरेर हुन्छ, त्यस्तो गरेर हुँदैन। र चाहिँ भूतकालमा प्रचण्ड नेता हो, माओवादी हो, मेरो अध्यक्ष हो, 15 वर्षसँगै काम गरियो त्यो बेला।
तर वर्तमानमा अब प्रचण्डको भविष्य छैन।
अब वर्तमानमा उहाँ सांसद हो, यताउता हो, भविष्यका
आगामी निर्वाचनमा प्रचण्डको भूमिका के हुन्छ र माओवादी केन्द्रले कति सिट जित्छ?
हो। आगामी निर्वाचनमा उहाँहरूको भूमिका राम्रो होस् भनेरै चित्रबहादुर केसी बाहेक चारवटाले एकता गर्नुहोस्। किनभनेदेखि चाहिँ काङ्ग्रेसकै जस्तो चरित्र, काङ्ग्रेसकै जस्तो के भन्छ काल्पनिक समाजवादको कार्यक्रम भइसकेपछि काङ्ग्रेससँग पानी बारबार किन गर्ने उहाँहरू? आउने चुनाव बाहेक उहाँहरूको दिमागमा केही पनि छैन, केहीको बाहेक केही पनि छैन भनेदेखि आउने चुनाव बलियो बनाउने, चारवटा पार्टी एक हुनुहोस्, अनि त्यहाँबाट ओलीलाई धुली साथ पार्नुहोस्, त्यसपछिको दिनमा हामी अब प्रयास गर्दै आउनेछौँ, तिनीहरूलाई हामी ठिक गर्छौँ त्यसपछि।
होइन, माओवादी किन खाओवादी भयो, के कारणले?
अब
1 2 3 उदाहरण दिनुहोस् त।
पहिलो चाहिँ भए जतिका ठुला पदहरू सबै प्रचण्डलाई चाहिने, जित्ने मात्रै होइन हार्ने प्रधानमन्त्रीको उम्मेदवार प्रचण्डै हुनुपर्ने, नातागोता परिवार तमाम भन्ने जुन कुराहरू छन् अब त्यो मिडियामा तपाईँहरू स्वयं जानकार हुनुहुन्छ, त्यो हुनाले चाहिँ नि पहिलो बिग्रियो। त्यहीभित्र के हो भनेदेखि चाहिँ प्रचण्ड राष्ट्रपतिको लागि प्रचार गरिएको थियो केन्द्रीय समितिको निर्णयअनुसार। राष्ट्रपति आलङ्कारिक भइसकेपछि प्रचण्ड आलङ्कारिक नहुने भन्ने त्यो पनि ठिकै थियो, तर पहिलो प्रधानमन्त्री प्रचण्ड बन्न हुँदैन थियो। पहिलो प्रधानमन्त्री राष्ट्रपतिको लागि प्रचारित, तर प्रधानमन्त्रीको निम्ति पनि उहाँ दौडिनु भयो। दौडिसकेपछि भयो के त भनेदेखि भए जतिको ठुलो पद प्रमुख नेताले नै के भनेदेखि कब्जा गर्न खोज्छ भने अरूले बाँकी किन राख्ने? अनि माओवादी सबै मिलेर यसो गरियो। मैले पनि अलिकति खोजेँ होला, त्यत्रो ठुलो भाग नभने सानो त्यो चोक्टा मैले पनि खोजेँ होला, भएँ
तपाईँ पनि मन्त्री बन्नुभयो नि त, तपाईँले सेवा सुविधा लिनुभयो।
तर चाहिँ मैले मन्त्री हुनु पर्ने खोसेर होइन। 63 सालमै मन्त्री बन्नुपर्छ गिरिजा प्रसाद नेतृत्वमा प्रचण्डले 3 पटक भन्नुभएको थियो। मैले हुँदैन भने चुनाव लड्न जाने हो भनेदेखि मन्त्री सांसद गोपाल किराँतीले भोट माग्न सक्दैन, सर्वहारा वर्गीय क्रान्तिकारी गोपालले नि भोट माग्न सक्छ, हुँदैन भनेर म त्यो बेला सांसद पनि भइनँ। तर पछि चाहिँ सोलुखुम्बुबाट तिमी उठ्नै पर्छ, जिल्लाको साथीहरूको जोडमा उठेपछि चुनाव जितियो। जितिएपछि पूर्वतिरको एकजनालाई मन्त्री बनाइदिनु पर्यो। केन्द्रीय समितिमा त पूर्वतिरको अब मै मात्रै थिएँ के भने सभासद भएको मध्येबाट, त त्यसो हुनाले मन्त्री बनाइदिनु पर्यो भनेर क्षेत्रीय प्रतिनिधिको रूपमा मलाई राखिएको हो। केही आफ्ना प्रयासहरू गरियो, नातावाद गोतावादको रूपमा चाहिँ होइन। त त्यसो हुनाले चाहिँ प्रचण्डले प्रधानमन्त्री नभइदिएको, त्यो बेला गणेशमान सिंह भइदिएको भएदेखि माओवादी पार्टी यस्तो हुन्थेन र संविधान पनि अधिकतम प्रगतिशील संविधान बन्थ्यो। वैद्य उहाँ प्रधानमन्त्री नभइदिएको भएदेखि वैद्य विप्लव बादल पनि सायद यसरी भड्किने स्थिति हुँदैन थियो भन्ने लाग्छ। र जुन जेठो मुखिया त्यही बाटो फोहोर पारुवा भने जस्तै प्रचण्डले गर्नुभयो र बिग्रियो भन्ने लाग्छ।
अब नेताहरू किन सम्पत्ति भनेपछि, आरामदायी जीवन भनिसकेपछि, सुखी जीवन भनिसकेपछि हुरुक्कै हुन थाले भन्नु त के कारणले?
जनताको गोदाइ नपुगेको। योभन्दा पहिला जनता जसरी जागे, नेताहरूको अपिलमा जागे, नेताहरूको प्रशिक्षणमा जागे, नेताहरूको योजनामा परिचालित भए। अब देशभक्त जनतन्त्र प्रगतिशील नेपाली जनता स्वयं जाग्नुपर्छ र सत्य के हो असत्य के हो छुट्याउन सक्ने हुनुपर्छ। म एकजना मार्क्सवादी कार्यकर्ता हुँ। मैले के बुझ्दछु भनेदेखि इतिहासको निर्माता महान जनसमुदाय हुन्, नेपाली जनता महान जनसमुदाय बन्नुपर्छ। गणेशमान सिंहले भन्नुभएको भेडा बाख्रा होइन।
त्यसो भए नेताहरूले आफ्नो कार्यशैली परिवर्तन गर्न सकेनन् है।
अब त यो 12 वर्ष कुकुरको के भनेदेखि कुकुरको पुच्छर ढुङ्ग्रोमा भने जस्तै प्रचण्ड देखिनुभयो। अब अरूहरू पनि अब त्यही ढङ्गले देखिया छ। त्यसो हुनाले चाहिँ नि उहाँहरूले अब माओवादी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, देशभक्तिपूर्ण आन्दोलनको प्रतिनिधित्व गर्न सक्नुहुन्न। देशभक्ति आन्दोलन किन भनेदेखि चाहिँ एमसिसी खारेज त्यो 8औं महाधिवेशनले गर्नु पर्दथ्यो प्रचण्डहरूको, तर के भनेदेखि त्यो झुक्याउनको लागि परिमार्जन भनेर चाहिँ त्यहाँ छलछामको ठाउँ राख्नु भएको छ। यद्यपि प्रचण्डहरूकैले नै अड्काएर अहिलेसम्म अड्किएको पनि सत्य हो, सानो कुरा, त्यसको निम्ति भने उहाँलाई धन्यवाद दिनुपर्दछ। त भइसकेपछि उहाँ देशभक्त भइदिएको भए 90-95% देशभक्त नेपाली जनता एमसिसी खारेज भन्दछन् अनि प्रचण्ड चाहिँ परिमार्जन भनेर चाहिँ नि के भने अमेरिकी साम्राज्यवादको चाकडीमा चाकडी गरिराख्नु पर्छ त पर्दैन। त्यस कारण देशभक्त पनि देखिँदैन। र दलाल पुँजीवादी गणतन्त्रवादी नेता हो प्रचण्ड। उहाँको माओवादी केन्द्र भनेको दलाल पुँजीवादी गणतन्त्रवादी एउटा चाहिँ के भनेदेखि जत्था हो, त्योभन्दा बढी होइन।
होइन, आर्थिक रूपमा नेताहरू किन लोभी भयो भन्नुहोस्, किन पैसा कमाउन लागे देशका नेताहरू, गण्यमान्य नेताहरू, प्रतिष्ठित नेताहरू? गोपाल किराँतीजी,
त्यही त जनताको गोदाइ नपुगेर, र जनताको गोदाइ जरुरी छ, त्यसको व्यवस्थापन हामी गर्दैछौँ विचार, कार्यदिशा र सर्वहारा वर्गीय चरित्रको दृष्टिले। त्यसकारण हामी माओवादी आन्दोलनको मूल प्रतिनिधि हौँ। तपाईँलाई चाहिँ केही समय लाग्दछ, हामी त्यो चाहिँ के भनेदेखि नमुना प्रदर्शन गर्छौँ र तपाईँहरू नै रहेछ मूल प्रतिनिधि माओवादी आन्दोलनको भनेर तपाईँले भन्नुहुनेछ अन्तर्वार्तामा।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि एमालेको चाहिँ भविष्य छ त हाम्रो देशमा केपी शर्मा ओलीको?
अब गत वर्ष हामीले जब यो संसद विघटन अनि उहाँहरूको त्यो ओलीको चाहिँ अब दृढता संसद विघटनतर्फ प्रचण्ड माधव नेपालको चाहिँ प्रतिगमन आन्दोलनको बेला हामीले के विश्लेषण गरेका थियौँ भने अब नेपालमा तीन खाले कम्युनिस्ट भइयो। प्रतिक्रियावादी कम्युनिस्टको नेतृत्व ओलीले गर्ने, सुधारवादी कम्युनिस्टको नेतृत्व माधव प्रचण्डले गर्ने, क्रान्तिकारी कम्युनिस्टको नेतृत्व हामीले गर्ने। अब प्रचण्डहरू त यो महाधिवेशनदेखि सुधारवादी पनि रहनु भएन, खाओवादी भइहाल्नुभयो, दलाल पुँजीवादी गणतन्त्रवादी भइहाल्नुभयो। त ओलीहरूको चाहिँ एमालेको जुन सङ्गठन छ र चाहिँ नि यो धार्मिक अब कम्युनिस्ट खोलभित्र धार्मिक अभियान जो चलाइराखेको देखिन्छ, अरूले
उहाँ त पशुपतिको मन्दिरमा जानुभयो, पूजा पनि गर्नुभयो नि प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले।
त गर्नुभयो। त त्यसो गर्दाखेरि त्यो पनि कम्युनिस्ट खोल झारिदिएर गर्दा बढी सजिलो हुन्थ्यो उहाँलाई, हामीलाई पनि सजिलो हुन्थ्यो। त्यसो हुनाले उहाँको चाहिँ नि अब स्वाभाविक रूपले अहिले मानिसहरू चर्चा गर्छन्, विश्लेषकहरू कि चाहिँ नि नेपाली कङ्ग्रेस पहिलो, कति सिट अन्तर भन्ने कुरा भन्न सकिने। नेपाली कङ्ग्रेस पहिलो, एमाले दोस्रो भन्छन्। अब त्यसमा माधव नेपाल, प्रचण्ड, उपेन्द्र अनि देउवा मिले भने त त्यो अर्कै हुन्छ अझै। उहाँहरू हुनुहोस् भन्ने चाहिँ नि के भनेदेखि गठबन्धन मात्रले पुग्दैन। गठबन्धन मात्रै गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसकोले माओवादीले मरिगए अब चाहिँ भोट दिँदैन, भाषण चलिरहेको छ नि त, त्यो स्वाभाविक पनि हो। हिजो त हामी वर्ग दुश्मन हौँ, त एउटै बनाइदियो भनेदेखि चाहिँ त्यहाँ एकले अर्कालाई भोट दिन्छन् र चाहिँ ओली र प्रचण्ड मिलेर 74मा जो जिते त्योभन्दा धेर उहाँले जित्नुहुन्छ। र चाहिँ नि के भनेदेखि प्रतिक्रियावादी कम्युनिस्टको ठाउँ चाहिँ नि ओलीहरूको एमालेहरूको हो, जो देश र जनताको शत्रुको किताबमा रहन्छ। त्यस कारणले त्यसलाई म एकजना चाहिँ माओवादी कार्यकर्ताले मुर्दाबाद भन्नुपर्छ।
तर प्रचण्डको भनाइ छ, प्रचण्डका मान्छेका भनाइहरू बाहिर आइरहेको छ, गोपाल किराँती भनेको उग्र मान्छे हो, जे पनि बोल्ने र पार्टीको हाम्रो छ नि माओवादी केन्द्रको खुइल्याएर अस्तित्व समाप्त पार्न लाग्ने कतैबाट निर्देशित, त्यो सही हो? मातृका यादवले भन्ने गर्नुहुन्छ।
आफ्नो के भनेदेखि आङको भैँसी नदेख्ने उहाँहरूको हो त विचारधारामा प्रमाणित गरिदिनु पर्यो नि त। विचारधारामा प्रमाणित गरिदिनु पर्यो कि प्रचण्डहरू सही हुन्, गोपाल गलत हो। त त्यसो हो भने 48 सालको छैठौँ महाधिवेशनको दस्तावेज जो प्रचण्डले नै लेख्नु भएको हो, पल्टाएर हेरे हुन्छ माओवादबारे अध्यायमा कि आजको युगमा माओवाद ग्रहण नगरिकन कोही पनि सच्चा कम्युनिस्ट बन्दैन। त्यो त्यागेर हिँडेपछि उहाँहरू कच्चा कम्युनिस्ट हुनुभयो नि त। कार्यदिशाको हिसाबले पनि के भने पुँजीवादी क्रान्तिको पूर्णता प्रचण्डहरूको माग हो। पुँजीवादी क्रान्तिको पूर्णताको माग त ट्राटस्कीको माग हो। अन्तर्राष्ट्रिय संशोधनवादको लाइन लिएर हिँड्नुभएको छ। चरित्रको दृष्टिकोणले खुमलटारमा जो प्रचण्डको व्यवस्थापन छ, स्तर छ, कि उहाँको केन्द्रीय समितिलाई त्यो बराबरी छ? केन्द्रीय समितिलाई त पुर्याउनु पर्यो नि त, तामझाम किन? सुरक्षा चाहियो होला, विद्रोही नेता, त्यसमा हाम्रो प्रश्न भएन। तर चाहिँ नि राजसी ठाँट अभिजात वर्गीय चाहिँ के भनेदेखि त्यो हैकम प्रदर्शनी प्रचण्डलाई चाहियो किन? त त्यसो हुनाले चरित्र पनि उहाँहरू बिग्रेको छ।
त्यसो प्रचण्ड अब झुपडी गएर बस्नु पर्यो, सरल जीवन बिताउनु पर्यो।
अब बस्छु भन्नुभएको छ, अब मैले अघि नै शुभकामना भनियो, तर बस्दैमा चाहिँ नि सुधार भइहाल्ने कुरा भएन। जो झुपडीमा बस्ने सबै क्रान्तिकारी भइदिन भने त त्यो सुकुम्बासी त सबै क्रान्तिकारी भइहाल्नु पर्ने। त्यसो हुनाले उहाँले हिजो बिगार्नुभयो र चाहिँ कतैबाट परिचालित भन्ने कुरा चाहिँ उहाँहरूलाई भन्न सुहाउँछ। त्यो चाहिँ यता गर्दाखेरि त्यो औँलाले के भने जस्तो, त यसो गर्दाखेरि भने जस्तो सुहाउँछ। यद्यपि मातृकाजी बहुत इमान्दार चाहिँ क्रान्तिकारी नेता हो र उहाँलाई चाहिँ मेरो सम्मान गर्छु।
तर मातृकाजीले भन्नुभएको छ प्रचण्ड जस्तो क्रान्तिकारी नेतै छैन देशमा।
अरूले भन्ला अब 5-7 वर्ष उहाँले भन्नुहुन्छ, अब म त प्रयास गरेँ साथी सकिनँ, तिमी पनि नगर, बेला भएर जाउँ। उहाँको के अपिल थियो भनेदेखि चाहिँ प्रचण्डलाई क्रान्तिकारीको घेराबन्दीमा राखौँ भन्ने थियो। अनि मैले भने उहाँ बस्नु पऱ्यो नि त त्यो बुढा क्रान्तिकारीको घेरामा, आफू चाहिँ क्रान्तिकारीको घेराबाट उम्केर अर्को घेराबन्दीमा जाने, अनि तपाईँ र मैले बस्नु पऱ्यो भनेर मात्रै ढोगेर हुन्छ थोरै, प्रचण्ड बस्नु पऱ्यो नि त त्यहाँ। अब अहिले उहाँहरूको विश्लेषणमा 8औँ महाधिवेशनदेखि क्रान्तिकारी घेरामा भए प्रचण्ड भन्नु होला, त्यो त चाहिँ 6 महिना वर्ष दिनमा देखिने कुरा हुन्छ।
त्यसो नेपालमा अब कोही पनि कम्युनिस्ट छैन, सबैले कम्युनिस्टको खोल मात्रै उडिरहेछन्।
र कम्युनिस्टहरू छन्, तर कम्युनिस्ट के भनेदेखि राष्ट्रिय राजनीतिक शक्तिको तहमा सुसङ्गठित कम्युनिस्ट पार्टी चाहिँ देखा परिरहेको छैन। हामी प्रयासमा छौँ।
त्यसमा अब तपाईँको पार्टीले छ नि फेरि क्रान्ति गर्ने, सशस्त्र द्वन्द्व गर्ने, हतियार उठाउने,
होइन, हाम्रो कार्यदिशा के हो भनेदेखि सामरिक कार्यदिशा, शान्तिपूर्ण सडक आन्दोलन हुँदै निर्वाचनको उपयोगको कार्यनीति र त्यसको तयारीबाट महान जनविद्रोहको रणनीति, त्यसबाट वैज्ञानिक समाजवाद हासिल गर्ने, नेपाली विशेषताको वैज्ञानिक समाजवाद
त्यसमा तपाईँहरू महान जनविद्रोहको तयारीमा हुनुहुन्छ।
हो। महान जनयुद्धले पुगेन, अब महान जनविद्रोह गर्नुपर्छ। त्यो चाहिँ तयारीको चरण, अभ्यासको चरण, विद्रोहको चरण भएर अघि बढ्छ।
त्यो सम्भव छ गोपालजी?
कति
आजको दिनमा जनता जान्न चाहन्छन् 21औं शताब्दीमा शान्तिको लागि जनता आज जे गरेर पनि तयार छन्।
समय होइन, क्रान्तिकारी
अब क्रान्तिको पक्षमा कोही पनि छैनन्।
देशभक्त क्रान्तिकारीहरूले महान जनविद्रोह नगर्ने हो भने त फेरि प्रतिगामीले गरिदिन्छ नि त, यथास्थितिमा रहँदैन। जस्तो अमेरिकामा सबै डेमोक्रेसी भइहाल्यो, बडो फादर अफ डेमोक्रेसी अमेरिका बेलायत। जर्ज फ्लोइडको हत्यापछि अमेरिकामा के भयो दुनियाँले देखिया छ। त्यहाँनिर यति गम्भीर चाहिँ सामन्ती रङ्गभेद रहेछ, त्यसको विरुद्ध मान्छेले लड्छन् र लड्नुपर्छ। त्यसो हुनाले आफ्नो ढङ्गको क्रान्ति हुन्छ, आफ्नो ढङ्गको महान जनविद्रोह हुन्छ। त्यसको निम्ति हामी प्रयत्नशील छौँ र चाहिँ नि केही समयमा हामी त्यसको चाहिँ एउटा नमुना खडा गर्छौँ। त्यसैको निम्ति गोपाल किराँती संरक्षक हुने पार्टीको, माओवादी कम्युनिस्ट पार्टी नेपालको, रामनारायण चाहिँ के भनेदेखि पाल कमरेडलाई महासचिव जो प्रचण्डले हिजो भन्दै हुनुहुन्थ्यो चुनवाङ बैठक त हामीले थाल्यौँ, उहाँले गर्नु पर्थ्यो, उहाँले गर्नु भएन। र वैचारिक काम गर्ने संरक्षकले, सङ्गठनको काम गर्ने के भनेदेखि महासचिवले, अनि बन्दोबस्त गर्ने र आजसम्म आर्जन गरिएका सबै ज्ञानहरू प्रयोग गर्ने। यद्यपि हामी शान्तिपूर्णमा चाहिँ नै रहन्छौँ। अब त्यो शान्तिपूर्ण
अब हतियारको राजनीति नगर्नुहोस्, असम्भव छ हाम्रो देशमा।
अब हाम्रो पनि चाहना त्यही छ।
शान्तिको लागि काम गर्नुहोस्, विकासको लागि।
हतियारको चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई त्यो के भनेदेखि आलो रगत मन पर्दैन। 22-23 वर्ष उमेरदेखि आलो रगत पटकी मन पर्दैन। पहिला काटमार धेरै गरिन्थ्यो, के भयो के हो 22-23 वर्षदेखि मैले केही नजिकको साथीहरूसँग भूमिगत हुने क्रममा भूमिगत भइसकेपछि सोधेँ, जिज्ञासा राखेको म त क्रान्तिकारी ठहर्न सक्दिनँ कि क्या हो भनेर। अनि उहाँहरूले भन्नुभयो विचारको काम गर्ने त्यस्तो हुन्छ अरे भन्दै भन्दै अब अहिलेसम्म त दृढतापूर्वक आइयो र आउने कुरा भयो। त्यस कारणले जे जति रगत बगाइयो त्यो काफी र त्यसको मूल्य स्थापित गर्नुपर्छ। त्यसो भएदेखि चाहिँ हाम्रो पुस्तालाई पुग्छ, फेरि साम्यवादसम्म पुग्नको लागि त भन्न सकिएन। वर्ग सङ्घर्ष बल प्रयोगको सिद्धान्त त हामीले छोड्ने कुरा भएन, छोडेपछि कम्युनिस्ट रहँदैन,
एमसिसी पारित हुँदैन,
गर्न हुँदैन। गरे भनेदेखि यो गणतन्त्र समाप्त पार्छन्, गणतन्त्र सिद्धिन्छ।
पारित भयो भने के गर्ने तपाईँहरूले? गणतन्त्र सिद्धिन्छ एमसिसी पारित भयो भने?
जसरी यही गोपाल किराँतीको अध्यक्षतामा 65 साल फागुन 4 गते जस्तो लाग्छ एउटा बृहत समारोह नारायणटी कम्पाउन्डमा चाहिँ नि के भने आयोजना गरेर नारायणटी दरबार सङ्ग्रहालय घोषणा गरिएको थियो। तर अहिले साथीहरूले बेचेर खाए भन्ने बडा दुःखद समाचारहरू चाहिँ नि सुनिँदैछ। मैले के भनेदेखि त्यहाँ
बतास समूहले खाइसक्यो नि, कब्जा गरिसक्यो।
अझै त्यहाँ कार्यकारी निर्देशक हिजो हामीले नै उहाँलाई चाहिँ अब हामी निकट थियौँ, पुरातत्व विभागको चाहिँ महानिर्देशक बनाउँदाखेरि विशेष भूमिका मन्त्रीको हैसियतबाट विशेष भूमिका क्षमता भएको हुनाले खेलेर उहाँ महानिर्देशक बन्नुभयो। उहाँ कार्यकारी निर्देशक रहेछ। मैले नम्बर खोजेर सोधेँ, सोधिसकेपछि भएको के हो भन्दै लैजाँदाखेरि चाहिँ तपाईँ एकजना सक्षम प्रशासक हो, तपाईँ दाग नलागोस्, तपाईँलाई दाग लगायो भने यो गोपाललाई पनि छुन्छ है, त्यो चाहिँ महानिर्देशक बनाउँदाखेरि त थाहा छ नि त सबैलाई, अर्कोलाई निकालेर तपाईँलाई चाहिँ बनाउँदाखेरि र त्यो मन्त्रीको जो कार्यदल भन्ने छ मन्त्रीजीको त्यसमा के भने डटेर सहयोग गर्नुहोला भनेर पनि भनेको छु। त यसो पशुपतिमा कहाँ कहाँ खाँदैछन् अरे, त त्यसो गर्दाखेरि चाहिँ तपाईँको
बतास समूहले त हाम्रो देशको छ नि सरकारी जग्गा त अतिक्रमण गरिसक्यो, गुठीका जग्गाहरू।
खान त आउँछन्। यो मन्त्री भएपछि ऋषिजी के हो भनेदेखि यति दलालहरू आउँदो रहेछन्, हजुर नमस्ते, चाहिँ मूर्छा परेको जस्तो, बिचरा चाहिँ साह्रै पिर परेछ जस्तो पनि मलाई त लाग्ने। र त्यसो हुँदाखेरि चाहिँ नि मन्त्री निर्णय गर्ने नीतिगत निर्णयले होस गर्नु पऱ्यो नि त। योगेश भट्टराई बडा
नारायणी सङ्ग्रहालयभित्र रेस्टुरेन्ट खोल्नको लागि स्वीकृति दिने हेर्नुहोस् त।
लाज मर्दो दिक्क लाग्दो संसारले के देख्छ? दुई चारवटा देशमा मन्त्री हुँदा गइयो मन्त्रालयको कामले बडा बडा सङ्ग्रहालय र स्मारकहरू देखियो, त्यो भित्र कहीँ पनि रेस्टुरेन्ट के के भन्ने मैले देखिएन। यहीँ चाहिएको यिनीहरूलाई त त्यो मन्त्रीले जान्ने कुरा भयो। योगेश भट्टराई कहीँ नभएको प्रगतिशील भन्थे, रहेछन् प्रगतिशील, गए गुज्रेका तत्त्व रहेछन्। त त्यसो हुनाले चाहिँ नीतिगत निर्णय गर्नेहरूले जान्नुपर्ने हो। अब अहिले चाहिँ नि चरित्रमा कति अन्तर हुन् अहिलेका आलेजी म चिन्दिनँ, त भाषण समाचारहरूमा त देखिया छ। अब काम देखाउनैको लागि फरक हुनु पऱ्यो नि त, फरक देखाउनैको लागि भए पनि उहाँले त्यो रोक्ने काम जो भन्दै हुनुहुन्छ त्यो चाहिँ के भनेदेखि एकदम राम्रो छ। र यसरी एमसी जसले मैले भन्न खोजेको नारायण हिटीको सम्पत्ति त्यो त राज्यको सम्पत्ति भयो, सम्पदा भयो, हाम्रो सांस्कृतिक ऐतिहासिक सम्पदा, त्यसलाई कुनै लोभले आर्थिक स्वार्थको कारण आधारमा निजीकरण गर्न खोजिएपछि त गणतन्त्रमाथि प्रश्न उठेन, उठ्यो हो। त्यसै गरिकन देशद्रोही एमसिसी दोस्रो र अन्तिम सुगौली सन्धि भनेर चाहिँ एमसिसी सम्झौतालाई हामी बुझ्दछौँ, त्यो गर्ने हो भनेदेखि गणतन्त्र खाइदिन सक्छन्। त्यसो हुनाले चाहिँ गणतन्त्र रक्षा पुँजीवादी गणतन्त्रवादी नेता हुनाले गणतन्त्र रक्षाको निम्ति चाहिँ अब एमसिसी विरुद्ध अझै पनि त्यो प्रतिवेदन नभए पनि प्रचण्डहरूले अझै भूमिका खेल्नुपर्छ। होइन भनेदेखि चाहिँ नि एमसिसीको कमिसन खाने ठुलो भागमा अरू हुन्छन्, सानो भागमा प्रचण्डहरू हुन्छन्, तर भारी चाहिँ फेरि चाहिँ नि देउबा र ओलीले के भन्नु होला एमसिसी पारित गरिदिएपछि भने महान प्रचण्ड उहाँले गर्दा पारित भयो फ्यासे बोलिदिनु होला, अनि मार जति अब धान खाने एकातिर कुटाइ खाने प्रचण्ड हुन्छन्।
त्यसो एमसिसी पारित भयो भने, शेरबहादुर देउवाले पारित गर्नुभयो भने छ नि के हुन्छ?
गणतन्त्र जान्छ, गणतन्त्र जान्छ, हामी त्यसको विरोध गर्छौँ।
गणतन्त्र जान्छ, परिवर्तन सबै सिद्धिन्छ नेपालको।
17 साल करिब हुन्छ,
17 साल फर्कन्छ एमसिसी पारित हुँदाखेरि।
हामी त्यसको विरोध गर्छौँ, जति सक्छौँ हामी त्यसको विरुद्धमा रहन्छौँ।
देशभक्त जनतासँग हामी रहन्छौँ। त्यो असाध्यै खतरनाक र खराब कुरा हो भन्ने हामीलाई लाग्छ।
तर शेरबहादुर देउवाले भन्नुभएको छ एमसिसी नपढिकन नबुझिकन विरोध नगर्नुहोस् न भनेर।
झलनाथ खनाल अहिले कार्यदल के त्यहाँ उहाँहरूले बनाउनु भएको छ त्यो गठबन्धनको। अब गत वर्ष उहाँहरू नेकपा डबलको कार्यदलको संयोजक हुँदा झलनाथकै हुनुपर्छ अन्तर्वार्ता मैले सुनेको थिएँ। यो एमसिसी सम्झौतामा हस्ताक्षर गर्ने ज्ञानेन्द्र बहादुर कार्की मन्त्री कि त अङ्ग्रेजी बुझ्दैनन् कि त नपढिकन हस्ताक्षर गरे। झलनाथ खनालले भन्नुभयो नि त, ल गोपाल किराँतीले अब पूर्वाग्रह राख्यो अरे, झलनाथ खनाललाई चाहिँ नि अब प्रधानमन्त्री देउवाले जवाब दिनुपर्छ। त्यसो हुनाले चाहिँ नि अब यो इन्डो पेसिफिक सैन्य रणनीतिको के भनेदेखि चाहिँ अभिन्न अङ्ग भएको हुनाले डरलाग्दो पछि त्यो थपियो भने दुनियाँ व्याख्या गरिरहेछन्। हामी त त्यसको चाहिँ नि समर्थक हो, जनता हो, जनताको तहबाट हामी त्यसको विरोध गरिरहेछौँ। दोस्रो र अन्तिम सुगौली सन्धि हो, सुगौली सन्धिले बाँकी राख्यो नेपाल एमसिसीले समाप्त पार्छ भनेर हामी त्यसको विरोध गर्छौँ।
Thank you so much Gopal Kiranti, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit।